हेलो एभ्रिवान, म चाहिँ आज तपाईँहरूलाई चाहिँ स्ट्राटेजीको ब्याकटेस्टको नै फिचरलाई चाहिँ फर्दर मोर एक्सप्लेन गर्न जाँदैछु है। सो हजुरको स्ट्राटेजी ब्याकटेस्टको चाहिँ हामीले प्रिभियसमा चाहिँ कसरी बनाउने त्यसरी सिकेको थियौँ भने अलिकति हाम्रो युजरको फिडब्याकहरू अनुसार चाहिँ अलिकति इन्फर्मेटिभ हुनु पऱ्यो र त्यो फिल्डहरूको चाहिँ इन्फर्मेसनहरू चाहिँ अलि नबुझ्दो भएको हुनको कारणले चाहिँ हामीले अहिले यो लेटेस्ट रिलिजमा चाहिँ हामीले चाहिँ ब्याकटेस्टमा चाहिँ इन्फर्मेटिभ बनाउनलाई चाहिँ फोकस गरेको छौँ है। सो अब हजुरले अब क्रिएट ब्याकटेस्ट गर्नुभयो र एसिलरेसन डिसेलरेसन भन्ने चुज गर्नुभयो भने हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ कि हामीसँग स्ट्राटेजिक इन्फर्मेसनहरू यसको यो स्ट्राटेजी चाहिँ के के आधारले चाहिँ बनेको त्यसको बारेमा चाहिँ इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। जस्तै अब मैले डोचेनमा गयो भने हामीले चाहिँ जस्तै यो स्ट्राटेजी चाहिँ के हो र यसले चाहिँ कुन चाहिँ बेलामा इन्ट्री सिग्नल दिन्छ र कुन चाहिँ बेलामा चाहिँ एक्जिट सिग्नल दिन्छ र तपाईँको स्टप गेन र स्टप लसको बारेमा चाहिँ एक्सप्लेन गरिदिएको छ भने हामीले चाहिँ अब त्यही चिज चाहिँ अब प्यारामिटरहरू जस्तै जुनै पनि स्ट्राटेजी डोचेन नै इक्जाम्पल लिँदाखेरि चाहिँ डोचेनको आफ्नै इन्डिकेटरहरू हुन्छ होइन। सो अप्पर पिरियड र लोवर पिरियडहरू कति राख्नुहुन्छ र त्यो भनेको चाहिँ के हो भनेर चाहिँ त्यसलाई चाहिँ इन्फर्मेसन चाहिँ इन्फर्मेटिभ पाराले प्यारामिटर वाइज पनि हामीले इन्फर्मेसन हालिदिने काम गरेको छौँ। सो हजुरहरूले यो हाल्नु भएपछि चाहिँ सबै देख्न सक्नुहुनेछ र यो आधारले चाहिँ हजुरहरूले यो प्यारामिटर अनुसारले चाहिँ स्टक वाइज टेस्ट गर्नुभयो भने चाहिँ हजुरहरूको एउटा राम्रो अप्टिमल सोल्युसनहरू देख्न सक्नुहुन्छ है। सो यसलाई चाहिँ अब अहिले चाहिँ म तपाईँहरूलाई इक्जाम्पलको लागि चाहिँ जस्ट सिम्पल एउटा फिडब्याक एउटा सिम्पल इक्जाम्पलबाट चाहिँ देखाउन चाहँदैछु। जस्तै म एलएचपिएलमा चाहिँ मैले यदि हजुरको एडिएक्स एसिलरेसन डिसेलरेसन फलो गरेँ र त्यसको चाहिँ थ्रेसहोल्ड चाहिँ इन्ट्री थ्रेसहोल्ड चाहिँ जस्ट मैले अहिलेलाई अप्टिमाइज गर्नलाई -20 छ भने र एक्जिट थ्रेसहोल्ड चाहिँ +20 छ भने चाहिँ कसरी रिजल्ट आउँछ भनेर चाहिँ अब लाइक त्यसरी चाहिँ टेस्ट गर्दाखेरि चाहिँ अलिकति अप्टिमल रिजल्टहरू देख्न सकेको छ। सो अब यसको चाहिँ एकचोटि हेरौँ, मैले यो स्टक चाहिँ टेस्ट गरेको थिइनँ बट हेर्दाखेरि चाहिँ अब देख्नुभयो अब जस्ट अप्टिमल रिजल्ट त होइन, यो लस भएको छ, हामीसँग म्याक्सिमम ड्रडाउन नै 40% छ। सो यसरी चाहिँ तपाईँहरूले प्यारामिटरहरूलाई चाहिँ अप्टिमाइज गर्दै चाहिँ तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले अब एसिलरेसन डिसेलरेसन फलो गरेर चाहिँ एउटा सिवाइसिएलमा गर्दाखेरि चाहिँ 0 पोइन्ट के 80% को चाहिँ विनिङ रेसियो दिएको थिएँ र 20% चाहिँ लुजिङ रेसियो छ। म्याक्सिमम् ड्रडाउनको हिसाबमा चाहिँ हाम्रो यो सिङ्गल डिजिट लिएर आउनु पर्ने भनेर चाहिँ म त्यो कन्सेप्टमा चाहिँ अहिले कहाँ त्यो ब्याक टेस्टिङहरू गर्दैछु, तर अहिलेसम्म मैले त्यो सिङ्गल डिजिटमा चाहिँ लिएर आउनु सकिरहेको छुइनँ। सो कुनै स्टक भेटाएको छुइनँ, तर but maximum drawdown single digit भयो भने चाहिँ लाइक एउटा एक काइन्ड अफ तपाईँहरूलाई चाहिँ मार्केटमा चाहिँ आफ्नो टिकिरहन, आफ्नो इन्भेस्टमेन्टको चाहिँ अप्टिमल रिटर्नहरू पाउनु चाहिँ त्यो चाहिँ हेल्प गर्दो रहेछ। त्यो चाहिँ मैले फर्दर अन स्टडी गर्दैछु। र जस्तै अब यो रिटर्नमा पनि देख्दाखेरि तपाईँले 28%को चाहिँ एभभ देख्नु भइरहेछ भने तपाईँले चाहिँ अब किता वाइजमा चाहिँ 3.45 3,4500 rupees चाहिँ कमाउन सक्नु भएको छ र risk reward ratio three times छ उसको म्याक्सिमम् ड्रडाउनमा चाहिँ। सो अब यसरी चाहिँ तपाईँहरूले ब्याक टेस्टिङहरू गरेर प्रि हिस्ट्रीको डाटाहरूमा चाहिँ कसरी चाहिँ गर्न सकिरहनु भएको छ भनेर देख्न सक्नुहुन्छ। र यो अब यसमा चाहिँ सेल्स बाई सिग्नल चाहिँ दिइसकेको रहेछ 1598मा। सो let's यसलाई चाहिँ अब फर्दर अन म अरू अरू भिडियोमा चाहिँ यसको अपडेटहरू तपाईँहरूलाई दिँदै गर्दै जानेछु र हजुरहरूले यसो चलाउनु होला। र केही फिडब्याक भयो भने चाहिँ सिन्स यो प्लेटफर्म चाहिँ हामीले चाहिँ फ्री अफ कस्ट गरेको छौँ। सो यहाँ देखिरहनुहुन्छ मेरो स्क्रिनमा चाहिँ अब जस्तो चुकोलहरूमा यो सिस्टमहरू अलरेडी छ, त जसको लागि चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्छ भने मैले चाहिँ अहिले फ्री अफ कस्ट गर्दैछु। र हजुरहरूले कुनै नलेजहरू छ, कुनै स्ट्राटेजीहरू छ जुन चाहिँ तपाईँहरूले हामीले इम्प्लिमेन्ट गरिदियोस् भन्ने छ भने हाम्रो भाइबर ग्रुपमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियोको लागि यति नै। हजुर हस्, thank you very much, have a good day.